नमस्ते। आज जुलाई 30 मानव बेचबिखन विरुद्धको अन्तर्राष्ट्रिय दिवस। महिला तथा बालबालिका बेचबिखन विरुद्धको सहकर्मी समूह एटविनको तर्फबाट केही सन्देश दिन चाहन्छौँ। नेपालमा मानव बेचबिखनको स्वरूपहरू परिवर्तन भइरहेको छन्, बेचबिखन गर्ने तौर तरिकाहरू परिवर्तन भइरहेको छन् र बेचबिखन के को लागि गरिन्छ भन्ने उद्देश्यहरू समेत परिवर्तन भइरहेको छन्। त्यसै गरी आज महिला मात्र बेचबिखनमा नपरेर बालबालिका र पुरुषसम्म पनि र जुनसुकै वर्गको, जुनसुकै वर्ग लिङ्गको व्यक्तिहरू पनि बेचबिखनमा परिरहेका छन्। त्यसैले तर त्यो अनुसार हाम्रो देशको नीति, कार्यान्वयनको अवस्था र सुरक्षा प्रणाली र संरक्षण प्रणाली पनि अझै बढी त्यसअनुसार परिवर्तन हुन सकेको पाइँदैन। त्यसैले आजको यस दिवसको सन्दर्भमा हामी राज्यलाई प्रभावकारी कार्यान्वयनको लागि प्रभावितको अधिकारमा आधारित उद्धार तथा पुनर्स्थापना र त्यसको दिगोपनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। मानव बेचबिखनको अन्त्य गर्नु राज्य, समाज र प्रत्येक नागरिकको साझा दायित्व हो।
आज मानव बेचबिखनको स्वरूप पहिलेभन्दा धेरै जटिल भएको छ। सामाजिक सञ्जाल, डिजिटल प्लेटफर्म, झुटा रोजगारीका अवसर, सुरक्षित आप्रवासनको अभाव, जबरजस्ती श्रम शोषण, यौन शोषण, बाल श्रम र सङ्गठित अपराधका नयाँ माध्यमहरूले जोखिम बढाइरहेका छन्। त्यसैले बदलिँदो प्रवृत्ति अनुसार कानुन, नीति र कार्यक्रमहरू पनि समय सापेक्ष हुन जरुरी छ।
उद्धार प्रक्रिया भनेको मानव अधिकारमा आधारित हुनुपर्दछ र उहाँहरूको इच्छा, सुरक्षा, गोपनीयता र सम्मानको ख्याल गर्दै सेवा सुविधाहरू उपलब्ध गराइनु पर्दछ। उद्धार प्रक्रिया भनेको पीडा सिर्जना गर्ने होइन, उहाँहरूको सम्मान र उज्जवल भविष्यको लागि न्यायको सुनिश्चितता गर्ने माध्यम बन्नुपर्दछ।
मानव बेचबिखन सम्बन्धी कानुनलाई प्रभावकारी कार्यान्वयन, अनुसन्धान, अभियोजन र अन्तर्निकाय समन्वयलाई अझ सुदृढ बनाउनको लागि आग्रह गर्दछु। दण्डहीनताको अन्त्य र जवाफदेहिताको सुनिश्चित गर्न अति आवश्यक छ।
मानव बेचबिखनबाट प्रभावित व्यक्तिहरूलाई उद्धार गर्नु पहिलो कदम मात्र हो र उनीहरूका लागि सुरक्षित आवास, मनोसामाजिक सहयोग, स्वास्थ्य सेवा, कानुनी सहायता, शिक्षा, सिप विकास र सम्मानजनक जीविकोपार्जनको अवसर सुनिश्चित नगरिकन दिगो पुनर्स्थापन सम्भव हुँदैन।
बेचबिखनबाट प्रभावित व्यक्तिहरूलाई समाजले दोषी होइन, अधिकारधारी नागरिकका रूपमा स्वीकार गर्नुपर्दछ। कलङ्क, विभेद, बहिष्करण अन्त्य गर्दै उनीहरूको नेतृत्व, सहभागिता, निर्णय प्रक्रियामा अर्थपूर्ण भूमिका सुनिश्चित गर्न आवश्यक पर्दछ।
मानव बेचबिखन विरुद्धको विश्व दिवस 2026 को सन्दर्भमा म हजुरहरूको माझमा के भन्न चाहन्छु भने, मानव बेचबिखन विरुद्धको अभियान चाहिँ सरकार वा नागरिक समाजको मात्र जिम्मेवारी होइन। यो जिम्मेवारी चाहिँ हामी परिवार, विद्यालय, समुदाय, निजी क्षेत्र, सञ्चार माध्यम र हरेक नागरिकले आफ्नो भूमिका चाहिँ जिम्मेवारीपूर्वक निर्वाह गरे मात्र सुरक्षित समाजको चाहिँ निर्माण हुन सम्भव हुन्छ। किनभने यो मानव बेचबिखन जस्ता जघन्य अपराधहरू चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेको छ। यसलाई न्यूनीकरण गर्नका लागि चाहिँ हामी परिवार, व्यक्ति, समाज अथवा निजी क्षेत्रहरूले मात्र सम्भव छ। किनभने यो अन्त्य गर्नका लागि चाहिँ हामी सबै एकजुट भयो भने मात्र हामीले मानव बेचबिखन जस्ता अपराधहरूलाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ।
मानव बेचबिखन विरुद्धको प्रभावकारी अभियानका लागि तथ्य, प्रमाण र पीडितको वास्तविक अनुभवका आधारमा नीति तथा कार्यक्रम आवश्यक छन्। हामी सरकारसँग मानव बेचबिखन सम्बन्धी विश्वसनीय तथ्याङ्क प्रणाली सुदृढ गर्न, बदलिँदो प्रवृत्तिको नियमित अध्ययन गर्न र त्यसका आधारमा नीति, बजेट तथा कार्यक्रमलाई समयानुकूल परिमार्जन गर्न आग्रह गर्दछौँ। जब निर्णयहरू प्रमाणमा आधारित हुन्छन्, तब मात्र रोकथाम, संरक्षण, न्याय र पुनर्स्थापना अझ प्रभावकारी बन्न सक्छ।
मानव बेचबिखन विरुद्धको विश्व दिवस 2026 को अवसरमा मैले के भन्न चाहन्छु भने, एटविनले विगत लामो समयदेखि मानव बेचबिखनको रोकथाम, संरक्षण, पीडित तथा प्रभावित मैत्रीका कानुन निर्माण र पुनर्स्थापनाको लागि प्रतिबद्धता व्यक्त गर्दै आइरहेको छ र अभियान सञ्चालन गर्दै आइरहेको छ। र यही अवसरमा हामीले मानव बेचबिखन विरुद्धको अभियानमा नेपाल सरकार, विकास साझेदार, विभिन्न सरकारवाला सङ्घ संस्था, सञ्चारकर्मी र समुदायसँग चाहिँ यो हातेमालो गर्दै मानव बेचबिखन विरुद्धको मानव अधिकार दृष्टिकोणबाट पीडित तथा प्रभावित मैत्री नीति निर्माण, कानुन निर्माणको लागि र उत्तरदायी प्रणाली निर्माणको लागि सहकार्य र समन्वयको आह्वान गर्न चाहन्छु। हस्, धन्यवाद।